नमस्कार साथीहरू, आज हामीले कुराकानी गर्नेछौँ VPN use गर्ने कि नगर्ने, यदि गर्नै परेमा कुन VPN safe छ र कुन VPN हरू अनसेफ छ त्यसको बारेमा कुराकानी गर्नेछौँ। साथै हामीले यो पनि जान्नेछौँ VPN use गर्दाखेरि के के समस्याहरू निम्त्याउन सक्छ, आउन सक्छ, त्यसबाट बच्नको लागि हामीले के के गर्नुपर्छ। सो ढिला नगरिकन हामीले भिडियोलाई सुरु गरौँ। सर्वप्रथम हामी जानौँ VPN use गर्ने कि नगर्ने, यदि गर्नै पर्ने अवस्था आयो भने कुन अवस्थामा VPN use गर्ने। म चाहिँ तपाईहरुलाई के सजेस्ट गर्छु भने VPN चाहिँ अनसेफ चाहिँ होइन, सेफ त हो, तर यसले चाहिँ समस्याहरू पनि निम्त्याउन सक्छ यदि हामीले सही सदुपयोग गर्न सकेनौँ भने। VPN को हामीले जहाँबाट पायो त्यहीँबाट जुन VPN पायो त्यही VPN चाहिँ यदि डाउनलोड गरेर युज गर्यो भने हामीलाई चाहिँ एउटा समस्या चाहिँ ठुलो समस्या निम्त्याउन सक्छ।
अब हामी
जानौँ VPN चाहिँ कुन अवस्थामा युज गर्ने र कसरी युज गर्ने र कुन VPN use गर्ने। सो तपाईहरुलाई म बताउन चाहन्छु VPN चाहिँ एकदमै आवश्यक काम परेको बेलामा युज गर्नुहोला, यदि एकदमै इमर्जेन्सी पर्यो भने मात्र युज गर्नुहोला। र म चाहिँ कुन VPN use गर्छु भन्दाखेरि तपाईहरुलाई म पनि यो VPN चाहिँ सजेस्ट गर्छु, यो VPN चाहिँ युज गर्नुहोला। तपाईहरु सिम्पली चाहिँ प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि चाहिँ VPN super ultimate proxy भन्ने चाहिँ सर्च गर्नुहोला। र म चाहिँ यो VPN चाहिँ पहिला नै डाउनलोड गरिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ मेरोमा चाहिँ यहाँ ओपन बताइरहेको छ। र म पनि अहिले यो VPN नै युज गर्छु र यो VPN use गरेर मैले अहिले फेसबुक युट्युबहरू चलाइरहेको छु। तपाईहरु पनि एकदमै आवश्यक इमर्जेन्सी परेको बेलामा चाहिँ युज गर्नुहोला, नत्र यसको चाहिँ युज नगर्नुहोला। म चाहिँ तपाईहरुलाई सजेस्ट गर्न चाहन्छु। सो यसलाई युज गर्नलाई तपाईहरुले सिम्पली चाहिँ यसमा चाहिँ डाउनलोड गरेर ओपन गर्नुहोला र ओपन गरिसकेपछि चाहिँ यहाँ चाहिँ कनेक्टेडमा टिप्नुभयो भने यहाँ चाहिँ कनेक्टेड हुन्छ। र मेरोमा अहिले चाहिँ यो कनेक्टेड छ, म यसलाई डिस्कनेक्ट गर्न चाहन्छु र मैले अहिले यसलाई डिस्कनेक्ट गरिसकेको छु। र अहिले डिस्कनेक्ट गरिसकेपछि चाहिँ मेरोमा चाहिँ फेसबुकहरू केही पनि चल्दैन। र यसलाई फेरिबाट मैले कनेक्ट गर्नलाई यसमा चाहिँ टिप्छु VPN मा, यहाँ हेर्नुहोला, यहाँ एकैछिन वेट गर्नुहोला, यहाँ एड आएको छ, एडलाई म स्किप गर्दैछु। यहाँ फेरि के भयो, यहाँ फेरिबाट म जान चाहन्छु, एकैछिन वेट गर्नुहोला है साथीहरू। यहाँ चाहिँ सर्चिङ गर्दैछ, मेरो सायद नेट स्लो भएर होला। र यसमा चाहिँ कनेक्ट गर्नलाई तपाईँले चाहिँ सिम्पली चाहिँ यसमा कनेक्टेडमा टिप्नुहोला र यो चाहिँ कनेक्ट भइसकेको छ। र अब यो कनेक्ट गरेर तपाईँहरूले फेसबुक युट्युब लगायत जुनसुकै एपहरू चलाउन सक्नुहुन्छ, नेपालमा ब्यान्ड भएको एपहरू पनि। र यसको चाहिँ एकदमै इमर्जेन्सी परेको बेलामा चाहिँ युज गर्नुहोला भन्न चाहन्छु। आजको भिडियोमा यति नै।